अलिकति यम दाईको विषयमा पनि कुराकानी गरौँ न होइन। आज उहाँ नभए पनि उहाँलाई सम्झिएर, उहाँलाई कहिले भेट्नुभयो तपाईँले?
मैले कहिले भेटिनँ यम दाइलाई, भेट्न पाएन। मेरो दाइ, मेरो खास मैले हिपहप गर्ने बेलामा भर्खर स्टार्ट हुँदाखेरि दाइ खस्नु भएको हो होइन।
ए हो,
त्यसको लागि चाहिँ म एकदम दुःख लाग्छ अहिले पनि सम्झिँदाखेरि। भेट्ने इच्छा ठुलो थियो, किनकि आफ्नो गुरुलाई भेट्ने इच्छा कसको हुन्न र होइन।
हो, एकदम एकदम,
अनि खास अब अहिले जीवित भएको भए दाइसँग गीत पनि स्योरै हुन्थ्यो जस्तो लाग्थ्यो मलाई, किनकि दाइको कदर, दाइले त्यो बेलामा पनि आफ्नो फेजको बेलामा, आफ्नो आफ्नो बेलामा आफूभन्दा मुनिको ऱ्यापरहरूलाई पनि दाइले धेरै एउटा शिक्षाहरू दिनुभयो, क्लास दिनुभयो हिपहपको लागि।
हो हो, एकदम दिनुभयो, एकदम एकदम।
अनि उहाँले उनीहरूलाई गरे जस्तो हामीलाई पनि गरिदिनुहुन्थ्यो होला सायद भएको भए अहिले दाइलाई चाहिँ मैले भेटिनँ, तर दाइको मरणको दिन काठमाडौँमा दाइलाई लिएर आउँदा चाहिँ गएको थियौँ, तर टाढा हुलले गर्दाखेरि नजिक जान पाएन। टाढा बसियो, देखेँ रातो मालै माला लिएर आएको लास देखेँ मैले। अहिले सम्झिँदा पनि अर्कै लाग्छ। यस भेटेको भए दाइसँग, अहिले दाइ भएको भए अर्कै हुन्थ्यो होला सिन जस्तो लाग्छ मलाई चाहिँ।
हिपहपै फरक हुन्थ्यो नि होइन?
मेरो चाहिँ खास आइडल गुरुबा जे भन्यो नि यम दाइ।
हो एकदम,
अनि साउट आउट टु बिना पङ्गेनी म्याम है, जसले मलाई नेपालीमा नेपाली व्याकरणदेखि त नेपाली शब्द संरचनाहरू सबै सिकाउनु भयो। म चाहिँ उहाँको फेभरेट स्टुडेन्ट थिएँ। अनि नेपाली लेख्न र नेपाली बुझेको चाहिँ मैले उहाँले गर्दा पछि लेख्दै लेख्दै आएपछि मैले यम दाईको गीत सुनेँ, अनि त्यसपछि यम दाईलाई गुरु मान्छु, किनकि दुईवटा फरक पाटो हो नि त। अब गीत कोबाट सिक्नु र शब्द कोबाट सिक्नु, शब्द मसँगै रहेछ तर गीत त यम दाईको जस्तो गर्नुपर्ने रहेछ भन्ने चाहिँ मैले यम दाईलाई सुनेपछि लाग्यो।
सिक्नु हो।
अनि त्यसपछि आइडलाइज गरेको, स्टिल पनि मनमै हुनुहुन्छ।
अनि अहिले हुन त अब तपाईँ गुरु भएर पनि होला उहाँबाट इन्सपायर पनि हुनुहुन्छ होइन?
हजुर
तपाईँले गाउने गीतहरू र यम दाईका गीतहरू मैले कति सिमिलर जस्तो पनि लाग्छ कि, मतलब अब शब्दहरू त धेरै फरक भयो होइन, उहाँको गीतहरू पनि त्यति छाडै छैन भनौँ न होइन।
हजुर हजुर छैन
तपाईँको गीतहरू पनि प्रायः मैले लभ सङहरू जस्तो के मेलोडी हुन्छ नि, ऱ्याप भनेर पनि तपाईँको ऱ्याप जस्तै छैन कि, एउटा मेलोडी हुन्छ नि, टिपिकल लोकदोहोरी टाइपकै छ कि त्यो।
हजुर, टिपिकल नेपाली ल्याङ्ग्वेज। हजुर, लोकदोहोरी भन्दा पनि अलिकति कस्तो भन्दा मार्मिक समाजमा घटेको अनि एउटा कवितापूर्वक हुन्छ, मान्छेलाई बुझ्न अलिकति कसैलाई गाह्रै लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर मैले चाहिँ सजिलै बुझ्छु फेरि होइन। त्यो कस्तो हुँदो रहेछ भने एउटा मैले तपाईँको गीतहरू त सबै होइन, अझ तपाईँले भनेको गीतहरूमा भन्दा पनि अझ तपाईँले जब स्टेज चढेर जुन लाइनहरू भन्नुहुन्छ नि त त्यो, किनभने त्यहाँ म्युजिक हुँदैन, ब्याकग्राउन्ड म्युजिक पछाडि अहिले त टिकटकमा काटेर ब्याकग्राउन्ड म्युजिक हालिदिरहेको हुन्छ होइन।
हजुर हजुर हजुर
त्यो खाली भन्दाखेरि यस्तो त्यो जुस बमै आउने क्या होइन, यस्तो बवाल लाग्छ कि।
हजुर,
त्यही भएको कारणले नि मलाई चाहिँ यमबुद्ध जस्तो लाग्छ क्या तपाईँ चाहिँ एकदम सरल के एकदम।
त्यही हो, मान्छेले कतिपय कमेन्ट्सहरू देखिरहेको हुन्छु, अब मलाई पर्सनल्ली पनि भन्छन् सेकेन्ड यम बुद्ध भनेर, तर म चाहिँ प्लिज मलाई त्यस्तो नभनिदिनु होला सेकेन्ड यम बुद्ध, किनकि यम बुद्ध भनेको अबको 100 सालमा पनि जन्मिँदैन, किनकि यम बुद्ध भनेको यम बुद्ध हो।
हो एकदम एकदम,
बरु भन्नुहोस् उहाँको लेखाइ तपाईँको लेखाइ एउटै एउटै छ होइन, तर यम बुद्धको दोस्रो रूप भनेर चाहिँ नभनिदिनुहोस्, किनकि त्यो यस कुराले चाहिँ यम दाईको एउटा प्रतिष्ठाप्रति आँच आउँछ, किनकि हो लेखाइ होला होइन, अलिकति मार्मिक होला, सिमिलर होला, किनकि सिकेकै उहाँबाट, तर यसरी यम बुद्धको दोस्रो रूप भनेर चाहिँ नलिदिनु होला भन्छु म चाहिँ।
हो रूपमा भिटेनले कस्तो लाग्छ भिटेन चाहिँ यहाँलाई first of all?
Shout out to Bhiten दाई होइन, एकदम कडा लाग्छ अहिले त। पहिला पहिला कुनै बेला थियो आफू एउटा लिरिक्समा फोकस गर्ने भएको भएर दाईको गीत मजा लाग्थेन, के गरे होला दाईले भनेर एउटा क्रिटिसिजमको एउटा केही लाइनहरू हामीले दर्शाउँथ्यौँ कमेन्ट्सहरूमा। अहिले आएर लाग्छ हिपहप नै यही हो जस्तो लाग्छ। अनि भिटेन भनेको चाहिँ एउटा यस्तो ऱ्यापर हो कि केटाहरूले भन्छ नि म सडकबाट आएको, म सडकबाट आएको, सडक। भिटेन मात्रै एउटा यस्तो ऱ्यापर हो जुन चाहिँ सडकबाट आएको के, उसको छाना थिएन, उसको खाना थिएन होइन, उसको साथीभाइ थिएन, साथमा आमा थिएन, बाबा थिएन, अनि खलासी गर्यो, एभ्री लेबर गर्यो भन्छ दाइले पनि, सबै कुराहरू गरेर अहिले कहाँसम्म पुग्यो, सुपर स्टार भयो, अहिले इन्टरनेसनल लेभलमा पुगिसक्यो।
खलासी गरेर आएको है। हो, इन्टरनेसनल भयो नि अब त, त्यही त, छैन छैन, त्यो बराबर त्यो लेभलमा आउने त कमै होला अब।
अब उहाँलाई छुने कोही पनि छैनन्। त्यही हो, कमै होला, तर भिटेन दाई मात्रै एउटा यस्तो हो कि जो एउटा बिउबाट उम्रिया हो क्या, बुझ्नु। अनि अरू म्याक्सिमम् ऱ्यापरहरूको खानको लागि भात थियो, घरमा बाबुआमासँग बस्थे, सुत्नको लागि छाना थियो माथि, सपोर्ट नगरे पनि, गोजीमा पैसा नभए पनि बस्न र पाल्न त घरकाले पालिदिएको थियो नि त।
बस्थे, त्यही त, सपोर्ट नगरे पनि होइन। त्यही त,
तर भिटेन चाहिँ त्यस्तो होइन नि त। त्यही भएर के भन्छु भन्दा म चाहिँ भिटेन मात्रै एउटा यस्तो ऱ्यापर हो, जोसुकैले जेसुकै भनोस् मलाई मतलब छैन, भिटेन मात्रै एउटा यस्तो ऱ्यापर हो जो चाहिँ सिधा सडकबाट आएर सिधा आकाश चुमेको मान्छे उही हो, न अरू कोही पनि छैन। चुम्ला नचुम्ला आफ्नो ठाउँमा छ, तर सडकबाट आएको ऱ्यापर चाहिँ छैनन्। म चाहिँ भन्दिनँ त्यस्तो चाहिँ छैनन् पनि, किनकि खाना लाउन पाएको छ, दुई चार खाना लाउन पाएको छ, दुई चौरो लाउन पाएको छ, बाबुआमाको माया पाएको छ, नभए पनि जब गरेको छ, यताउति राम्रो तरिकाले बसिरहेको छ। तर त्यसरी बाटोमै सुतेर पाउरोटी बासी पाउरोटी खाँदै खानु त परेको छैन नि त कसैले नि, होइन?
त्यही त, त्यही त पऱ्यो।
छैन नि त, त्यो पेन्टिङ गर्दै हिँड्नु परेको छैन, होइन? त्यो छैन नि त। त्यही भएर नि भिटेन चाहिँ एकदम दामी लाग्छ, रेस्पेक्ट लाग्छ।
तर पछिल्लो समय अब कन्ट्रोभर्सीका कुराहरू, जेल नेलका कुराहरू होइन भइरहँदा पनि केही कुराहरूको प्रभाव नै उनै छैन कि होइन, आफ्नै आफ्नै वा हुन्छ नि अब चिल पारामा कि होइन, गीतहरू निकालेको छ, जोसुकैले जेसुकै भनोस् मतलबै छैन कि होइन।
हो,
कतिले त अब भिटेनको विरोध गर्नेहरू पनि यही फिल्डमा छ नि त, कति छ नि होइन, ए के गरे भिटेन भन्छ अब कतिलाई अब।
छन् छन् छन्। त्यो यस्तो हो, भिटेनले गरेको देखि नसहने हुन्, त्यो भनेको जल्नेहरू हुन् कि, तिनीहरू पछि खरानी आफै हुन्छन्, आगो पनि सधैँ कहाँ बल्छ र, होइन? जल्नेहरू त एक दिन खरानी हुनैछ नि त। त्यो एकछिनको त्यो जेलसनेस हो, एकछिन जल्छन् बस्छन्, भिटेनले पैसा कमाइरहेछ, डलर छापिरहेछ, खाइरहेछ, सिन उसलाई मतलबै छैन। उसले त्यो भिडियो पनि देखाएको हुँदैन, उसले कसले के भनेछ भनेर कमेन्ट्स पनि पढ्ने कुरो नि हुँदैन। कहिलेकाहीँ हो दाइ अलिक के हुन्छ, अलिकति लाइभतिर आएर अलिकति पारासारा ग्यास स्यास पड्काइदिन्छु यताउति भन्छ।
त्यही त,
त्यो आफ्नो उसको त्यो आफ्नो पर्सनल लाइफ हो, उसले बमै पड्काए पनि ग्यासै पड्काए पनि त्यो फरक पर्दैन। उसको आफ्नो इन्स्टाग्राम हो, आफ्नो लाइफ हो, आफ्नो फोन हो, आफ्नो घर हो, आफ्नो लाइफ हो, फरक पर्दैन त्यो कुरामा चाहिँ।
त्यही हो, त्यही त। भनेपछि भिटेनको लेभलमा आउन त आउलान्, तर पनि गाह्रै छ त्यो लेभलमा आउन होइन।
एकदम गाह्रो छ।